आदरणीय जनसमुदायहरू, भर्खरै हाम्रा पाहुनाहरूको यो मञ्चमा आसन ग्रहण भइरहेको छ र यहाँ हाम्रा केन्द्रीय राप्रपा नेपालका केन्द्रीय सदस्यहरूलाई पनि म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। तपाईँ हाम्रा अग्रजहरूले रगत बगाएर नेपाल आमालाई एकता बनाए।
महिला तथा सज्जनवृन्द, आज बागलुङ क्षेत्र नम्बर 1 को पार गराएर दुईजना राष्ट्रवादी नेताहरूलाई एकै ठाउँमा राखेर।
र नेपालमा अस्थिरता सृजना गर्ने, जसरी संयुक्त सोभियत रुस अग्र प्रश्न चिन्ह खडा गर्ने सीके रावतले जुन प्रकारको अभिव्यक्ति दिएको छ र त्यो अभिव्यक्ति दिने सीके रावतले नेपाललाई विखण्डन गर्ने जुन प्रस्ताव गरेको छ, कोसिस गरेको छ, त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस एमाले र माओवादीका नेताहरू चुरोसम्म पनि बोल्न सकेका छैनन्। योभन्दा दुर्भाग्यको कुरा के हुन सक्छ? त्यति मात्र होइन, युरोपियन कमिटीका युरोपियन राष्ट्रका राजदूतहरूले गएर सीके राउतलाई भेटेको छ। यसरी विदेशीको हस्तक्षेपबाट नेपाललाई विखण्डित गर्ने दुष्प्रयास भएको छ। हाम्रो अर्थतन्त्र तहस नहस भएको छ। धर्म संस्कृतिमाथि चौतर्फी हमला भएको छ। नेपाली जनतामा आक्रोश र नैरोषता सृजना भएको छ। यस सन्दर्भमा नेपाली जनताले अब नेपाली काङ्ग्रेस एमाले र माओवादीबाट कुनै पनि आशा राख्ने अवस्था छैन। त्यसकारण अहिले राप्रपा नेपाल र राप्रपाको बीचमा जुन प्रकारको एकताको प्रयास भएको छ, यो एकताको प्रयासको सन्दर्भमा आम नेपाली जनताले आशा र विश्वास र भरोसा राख्न थालेको छ र जुनसुकै हालतमा पनि राप्रपा र राप्रपा नेपालको एकता हुनुपर्दछ। मुलुकको अन्यलतो अस्थिरता अराजकतालाई समाप्त गर्नको निम्ति, नेपालको स्वाधीनता स्वतन्त्रतालाई अखण्डतालाई बचाउनको निम्ति राप्रपा र राप्रपा नेपालको बीचमा एकता आजको आवश्यकता हो।
पार्टीका कार्यकर्ताहरूमा देखिएको उत्साह र उमङ्ग एउटा शुभ संकेत र ऐतिहासिक दिनको प्रारम्भ हो भन्ने मलाई लागिराखेको छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र एकताको निमित्त वार्ता प्रक्रिया प्रारम्भ भएको छ। म राप्रपा नेपालको अध्यक्षको हैसियतबाट स्वयं राप्रपाका अध्यक्ष ज्यूको उपस्थितिमा यहाँ उपस्थित आम दाजुभाइ तथा दिदीबहिनीहरू मार्फत सम्पूर्ण देशलाई विश्वास दिलाउन चाहन्छु कि पार्टी एकीकरणको निमित्त राप्रपा नेपाल र व्यक्तिगत रूपमा मेरो तर्फबाट हर सम्भव प्रयास हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। एउटा राष्ट्रवादी शक्तिको देशलाई अहिले आवश्यकता छ।
निश्चय पनि दुई अलग पार्टी भएको कारणले गर्दा हाम्रा बीचमा अहिले पनि केही गम्भीर सैद्धान्तिक मतभेदहरू छन्। यो यथार्थलाई हामी अस्वीकार गर्न सक्दैनौँ। तथापि हाम्रा धेरै समानताहरू पनि छन्। यी सबैको पृष्ठभूमिमा देशलाई एउटा बलियो राष्ट्रवादी शक्तिको आवश्यकता छ भन्ने सत्य नै हामीहरूको एकताको बीचको आधार हुनु पर्दछ र हुन सक्दछ भन्ने मलाई लाग्दछ। मिल्न सक्ने कुराहरूमा सहमति कायम गरेर अगाडि बढ्ने, विवाद रहेका विषयहरूको कारणले गर्दा एकतामा अवरोध नआओस् भन्नका निमित्त त्यो विवादलाई उपयुक्त समयमा उपयुक्त ढङ्गबाट निराकरण गर्ने सहमतिका साथ हामी एकता कायम गर्न सक्दछौँ भन्ने म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सरकारहरूलाई यसको ठुलो जिज्ञासा हुन्छ। म उहाँहरूलाई प्रश्न पार्न चाहन्छु, यहाँ छोड्ने र छोडाउने प्रश्न होइन। प्रश्न देशलाई एउटा बलियो शक्तिको आवश्यकता छ, त्यही नै हाम्रो एकताको आधार हो, त्यही नै पर्याप्त छ हाम्रो निमित्त, एकताका निमित्त। मिल्न सक्ने कुरामा हामी सहमति कायम गर्छौँ, मिल्न नसकेका सिद्धान्तहरूमा एक अर्काको सिद्धान्त, अडान र विचारको सम्मान गर्दै हामी एक ठाउँमा बसेर त्यसको उपयुक्त निराकरण गर्ने विधि र समय निर्धारण गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। वादी शक्ति चाहिएको छ। यो केवल पूर्व पञ्चहरूले एक ठाउँमा बस्ने जमर्को मात्र होइन। काङ्ग्रेस, एमाले, माओवादीबाट असुरक्षित भएको कारणले गर्दा आफ्नो सुरक्षाको निमित्त हामी एक ठाउँमा बस्ने कुरा मात्र होइन। वास्तवमै अहिले देशलाई संकटको चक्रव्यूहबाट मुक्त तुल्याउन सक्ने दूरगामी सोचाइ, साहसिक नेतृत्व र दृढता बोकेको शक्तिको आवश्यकता रहेको छ। करिब 9 वर्ष अगाडि 62-63मा देशमा ठुलो जनआन्दोलन भयो। लाखौंको संख्यामा जनता सडकमा उत्रे। आन्दोलन पश्चात हिजो को कुन पक्षमा, हिजो कसको के अडान थियो भन्ने सबै कुरालाई बिर्सेर आन्दोलनकारी दलहरू मात्र होइन, स्वयं राजा समेत र सबै राजनैतिक शक्तिहरू एक मत भएर हामी अगाडि बढ्यौं। आन्दोलन पछाडि हामीले साझा रूपमा चारवटा उद्देश्यहरूको निर्धारण गरेका थियौं। पार्टीका आफ्ना आफ्ना एजेन्डा थिए होला, तर जनताले नै सडकबाट निर्धारण गरेका मुख्य चारवटा उद्देश्यहरू थिए। पहिलो उद्देश्य, 10 वर्षसम्म देशमा कायम रहेको हिंसा र आतंकबाट देशलाई मुक्त तुल्याई जसरी भए पनि शान्ति स्थापना गर्ने। दोस्रो उद्देश्य, सबै प्रकारका निरङ्कुशताहरूलाई अन्त्य गरी प्रजातन्त्रलाई बलियो बनाउने र नेपाली जनतालाई यो देशको वास्तविक मालिक बनाउने। तेस्रो उद्देश्य, जनताबाट छानिएका प्रतिनिधिहरूबाट नयाँ संविधानको निर्माण गर्ने। र चौथो उद्देश्य, मुलुकको समग्र आर्थिक विकास गर्ने। यो चारवटा उद्देश्य बोकेर हामी नेपालीहरूले यात्रा प्रारम्भ गरेका थियौँ। आदरणीय बागलुङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू आगामी चैत्र 28 गते फेरि एकपटक मतदान गर्न जानुहुँदैछ। त्यो मतदान गर्न जाने बेलामा म तपाईहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, एकपटक, सिर्फ एकपटक, काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा वा राप्रपा नेपाल भएर पनि होइन, यो सबभन्दा माथि हामी नेपाली हौं। एकपटक स्वाभिमानी नेपाली भएर आफ्नो आत्मालाई सोध्नुहोस्, हामी कहाँ जान हिँडेका थियौँ, आज कहाँ आइपुगेका छौँ भन्ने चेतावनी बारम्बार हामीले सुन्नु परिराखेका छ। दोस्रो उद्देश्य, सबै प्रकारका निरङ्कुशतालाई अन्त्य गरेर प्रजातन्त्रलाई बलियो बनाउने र नेपाली जनतालाई मालिक बनाउने। प्रजातन्त्र भनेको के? जनताले थपडी बजाउने त्यही व्यवस्था प्रजातन्त्र हो। प्रजातन्त्र भनेको के? केही टाटा बाटा नेताहरूले रातारात करोडपति हुने, त्यसैको नाउँ प्रजातन्त्र हो। सर्वसाधारण जनताले बुझेको प्रजातन्त्रको आत्मा भनेको त चुनाव हो। चुनावको कुरा गर्दा म तपाईहरूलाई नै प्रश्न गर्न चाहन्छु, सम्झनुहोस् त कति वर्ष भयो? सायद बिर्सिसक्नुभयो होला, किनभने पछिल्लो चुनाव 2054 सालमा भएको थियो। अहिले 17 वर्ष पुगेर 18 वर्ष लाग्यो। 54 सालको चुनावमा 17 वर्ष मात्र पुगेर 18 वर्ष नपुगेको कारणले भोट गर्न हाल्न नपाएको युवक किशोर अहिले 34 वर्षको भयो, एकपटक पनि स्थानीय निकायमा भोट हाल्न पाएको छैन। यही हो प्रजातन्त्र। केही सीमित राजनैतिक दलका सीमित नेताहरूले राजनैतिक सिन्डिकेट खडा गरेर संविधान सभाको अधिकारलाई अपहरण गरेका छन्। बन्द कोठामा छलफल गर्छन्, बैठक गर्छन्। संविधान सभा निरीह लाचार छायाको रूपमा बस्नको निमित्त बाध्य भइराखेका छन्। तपाईहरूले चिनेर पठाएका प्रतिनिधिहरूले छलफल गरेर निर्णय गर्न सक्ने अवस्था यो संविधान सभामा विद्यमान छैन। के यही हो प्रजातन्त्र? के यही हो लोकतन्त्र? यो चोकको नाउँ लोकतन्त्र हो। यो लोकतन्त्र चोकमा आएर यो सिन्डिकेट तन्त्रको कुरा गर्दाखेरि स्वयं लोकतन्त्रकै उपहास भइरहेको म अनुभव गरिराखेको छु। प्रजातन्त्र भनेको कानुनी राज्यको सिद्धान्त हो, तर केही मुठीभर व्यक्तिहरूले कानुन मात्र होइन, सिङ्गो संविधानलाई एक पटक होइन बारम्बार आफू खुसी बलात्कार गरिराखेका छन्। उत्तरदायित्वको अभाव छैन। अहिलेको पछिल्लो घटना हेरौँ तपाईहरूलाई। संसारभरिको प्रचलन अनुसार, संवैधानिक व्यवस्था अनुसार व्यवस्थापिका संसदको वर्षमा दुई पटक बैठक बस्दछ। एउटा हिउँदे अधिवेशन, एउटा बर्खे अधिवेशन। बर्खे अधिवेशनलाई बजेट अधिवेशन पनि भनिन्छ। हिउँदमा बस्ने अधिवेशनमा विधेयकहरूमा छलफल हुन्छ, कानुन बनाइन्छ र जनताका सरोकारका विषयहरूमा छलफल गरिन्छ। तर आफूलाई प्रजातन्त्रको मसिया भन्ने राजनैतिक दलहरूको नेतृत्वमा गठन भएको वर्तमान सरकारले अहिलेसम्म हिउँदे अधिवेशन बोलाएको छैन। साधारणतया पुस महिनामा बोलाइसक्नुपर्ने हिउँदे अधिवेशन सरकारले बोलाएको छैन र म सुन्दैछु यसपटक हिउँदे अधिवेशन नगर्ने। जे गरे पनि हुन्छ। सम्पूर्ण राज्य सत्तामा कब्जा जमाएर जनतालाई निरीह बनाउने काम भएको छ र हामी जनता निरीह भएका छौँ। मलाई कहिलेकाहीँ मालिक हुने हो भने देशले मागेको बेलामा, आवश्यक परेको बेलामा पार्टीको स्वार्थभन्दा माथि उठ्न सक्नु पर्दछ। त्यसले मात्रै प्रजातन्त्र बलियो बनाउँछ। पार्टीको दास भएर, निरीह भएर त्यही पार्टीलाई जति गल्ती गरे पनि भोट हालिराख्ने, त्यही लुटेरा फटाहरूलाई बारम्बार चुनाव गराएर जिताएर पठाउने हो भने प्रजातन्त्र कहिले पनि बलियो हुन सक्दैन। आज मुलुकको अवस्था त्यही नै छ। यो यथार्थप्रति हामीले सचेत हुनुपर्ने आवश्यकता छ। तेस्रो उद्देश्य, शान्ति र संविधानको नाउँमा कति खर्च भयो होला अनुमान गर्न सक्नुहुन्छ? मैले यस्तै सभामा शान्ति र संविधानको नाउँमा कति खर्च भयो भन्नुहोस् त भनेर भन्दा एकजना श्रोताले बडो फुर्ती साथ उठेर भन्नु, कति भयो? 50 करोड त भयो होला। होइन, मैले भने अझ बढाएर भन्नुहोस्। उहाँले भन्नुभयो त्यसले 5 अरब भयो त। मैले होइन, अझ बढाउनुहोस्। वास्तवमा उहाँले बढाउन सक्ने अवस्थै रहेन। नेपाल तपाईँ हामीले सोच्न पनि नसक्ने शान्ति र संविधानको नाउँमा अहिलेसम्म 130 अरब भन्दा बढी खर्च भइसक्यो। 130 अरबमा कतिवटा शून्य राख्नुपर्छ भरे घरमा गएर हिसाब गर्नुहोला। तर 130 अरब खर्च गर्दाखेरि पनि अहिलेसम्म जनताले संविधान पाउन सकेको छैन र कहिले पाउने हो त्यसको पनि ठेगान छैन। नेपाली कांग्रेस र एमालेमा संख्याको गणितीय दम्भ र निषेधको मानसिकता छ। ए माओवादी र मधेसी मोर्चाका दलहरू गत चुनावमा भोग्नु परेको पराजयको पीडाले गर्दाखेरि मोर्चाबन्दी र आन्दोलनमा लागिराखेका छन्। कांग्रेस एमाले को संख्याको गणितीय दम्भ र निषेधको राजनीति र ए माओवादी र मधेसी मोर्चाको आन्दोलन यदि अहिलेकै जस्तै निरन्तर अगाडि बढिराख्ने हो भने अहिले मुलुकमा कायम रहेको राजनैतिक प्रक्रिया व्यवस्था दुर्घटनाग्रस्त हुने अवश्यम्भावी छ। त्यो अवस्थामा परिस्थिति स्वयं राजनीतिक दलहरूको नियन्त्रण भन्दा पनि बाहिर जान सक्ने खतरा रहेको छ। चौथो उद्देश्य, तर गरिब र धनीको बीचको खाडल पहिलेको भन्दा बढेर गएको छ। अर्थतन्त्र।